सपना पुरा गर्न अब हरेक चियाका चुस्कीमा फोकटका गफ होइन, शहीदको त्याग र बलिदानलाई सम्झन सक्नुपर्छ। हामीले खाने प्रत्येक गाँसमा अब स्वाद होइन, शहीदको सपनालाई मनन गर्न सक्नुपर्छ। बेलुकाको निदरीमा अब मिठो सपना होइन, शहीदको सपनालाई सम्झिन सक्नुपर्छ।
अग्रज होइन, साँच्चीकै अग्रज हुनुपर्ने गुणै बोकेर अग्रज हुनुभएका व्यक्तित्वहरूको अगाडि सम्भवतः 24-25 वर्षको फुच्चेले धेरै ठुलो कुराहरू त्यति राम्रो हुँदैन। यसलाई छुरा आवश्यकताभन्दा ज्यादा लगायत गर्ने भोलिको दिनमा संज्ञा प्राप्त गर्नु छैन।
होस्, हो युवा हो, अब अगाडि बढ्ने पालो हाम्रो हो।
त्यो गजुरमुखी अगाडि जुन देखिएको खाल्डो छ नि, तपाईँले प्रश्न गर्नुहोला यत्रो महिना दिनसम्म लाग्छ जब यति ठाल्डो चाहिँ खाल्डो पुर्नको निम्ति भनेर प्रश्न गर्नुहोला। भानुचोकको टोयलेट बेलुका 8 बजे बन्द भइरहँदा नेपालमा खुल्ला दिशामुक्त क्षेत्र यसरी घोषणा गर्न सकिन्छ, नगरपालिकामा हुन्छ भनेर प्रश्न गर्नुहोला। तपाईँको फेसबुकमा त्यो कुरा हेर्न पाऊँ।
लिम्पुवाधुरा, कालापानी जस्ता ठाउँहरूमा देखादेखी कब्जा गरिरहेछ, तर पनि हाम्रो सरकार मूक दर्शक भएर बस्दछ। त्यस विरुद्ध हतियारले लड्न नसके पनि उनीहरूले त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर किन गर्जन सक्दैन त?
माननीय भनेर त्यो ट्याग भिरेका व्यक्तित्वहरूलाई यो रातो कार्पेटमा देख्न पाएको भए अझ बढी आनन्द हुन्थ्यो होला। सायद छेको, सायद क्यालिबर सुज लगाएर हिँडिसकेपछि शहीदले त्यो रगत बगाएको माटो छेको क्या, उहाँहरूको दोष छैन। त्यो माननीय भन्ने पदको ट्याग र तपाईँको शहीदको सपना यो मिल्दोजुल्दो विषय होइन रहेछ।
झर्दैन पात हावा नचलेको भए, हुँदैन शान्त शहीदले बलिदान नदिएको भए, देशको माया भएर कति सपुत मरेर गए, स्वार्थी मन नभएर वीरले रगत चढाएर गए।
वयं राष्ट्रे जागृयाम। देशप्रेम।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
विगतका वर्षहरूमा भन्दा यो वर्ष यानि कि आज हाम्रा टप 10 भाइ बहिनीहरूले, ऱ्याटर्सहरूले आफ्नो निकै नै दमदार र सान्दर्भिक समय सान्दर्भिक विचारहरू उनीहरूले प्रस्तुत गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
अत्यन्तै छोटो छोटो भित्रको पनि अत्यन्तै छोटो आफ्नो विचार व्यक्त गर्नको लागि उहाँले आजको यो कार्यक्रमलाई पछिल्लो समय उहाँले सञ्चालन गरेको यो एक्सन नेपाल अनलाइन टेलिभिजन 2.25 लाख सब्सक्राइबर भइरहँदा उहाँले धेरै इस्युहरू उठाउनु भएको छ। आजको यो कार्यक्रमलाई दोस्रो पुरस्कार उहाँले प्रायोजन गर्नुभएको छ। जीवन विष्ट, उहाँलाई म आफ्नो छोटो विचार व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ जीवन विष्ट।
फ्याफुल्ला सेवा र सिउपका जोजलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासितले जोरले बन्दगी छ्याजोल अनि समावेशी अभिवादनको साथमा र सभाध्यक्ष महोदय, प्रमुख अतिथि, हाम्रो अतिथिगण, त्यस्तै गरी यो कार्यक्रमलाई आफआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै सफल बनाउनको निम्ति भूमिका खेलाउने सम्पूर्ण महानुभाव र सहभागी मित्रहरूमा म एक पुष्टमा नमस्कार भन्न चाहन्छु। अग्रज हुनुहुन्छ, उमेरको कारणले मात्र नभई कुनै पनि क्षेत्रमा समय मात्र बिताएर अग्रज होइन, साँच्चीकै अग्रज हुनुपर्ने गुणै बोकेर अग्रज हुनुभएका व्यक्तित्वहरूको अगाडि सम्भवतः 24-25 वर्षको फुच्चेले धेरै ठुलो कुराहरू त्यति राम्रो हुँदैन। यसलाई छुरा आवश्यकताभन्दा ज्यादा लगायत गर्ने भोलिको दिनमा संज्ञा प्राप्त गर्नु छैन, किनकि उहाँहरूप्रति सदैव हामी सम्मान प्रकट गर्छौँ उहाँहरू भित्री आत्माबाट नै। तर यो कार्यक्रम आज यहाँ सञ्चालन भइरहँदा, लालकिला भनेर चिनिने यो ठाउँ पूर्वको विशेष गरी खोकु, सिन्ताङ, धनकुटा, झापा लगायतका यी तीनवटा क्षेत्रहरूमा माननीय भनेर त्यो ट्याग भिरेका व्यक्तित्वहरूलाई यो रातो कार्पेटमा देख्न पाएको भए अझ बढी आनन्द हुन्थ्यो होला। सायद छेको, सायद क्यालिबर सुज लगाएर हिँडिसकेपछि शहीदले त्यो रगत बगाएको माटो छेको क्या, उहाँहरूको दोष छैन। त्यो माननीय भन्ने पदको ट्याग र तपाईँको शहीदको सपना यो मिल्दोजुल्दो विषय होइन रहेछ, यो अलिकति फरक विषय रहेछ। यो एक सिक्काको दुई पाटो जस्तो रहेछ जो एकै ठाउँमा कहिले पनि भेट हुँदैन। वारी र पारी छ, तिरुटो त्यो पुच्छर जस्तै हो। प्रदेश सरकारले बिदा घोषणा गरिरहँदा अथवा यहाँ विभिन्न किसिमका स्कुल कलेजहरू छुट्टी भइरहनुभन्दा आज यहाँ ठाउँमा सम्भवतः उहाँहरूलाई देख्नु पर्थ्यो। लाल किल्ला, लाल किल्ला भत्क्यो के के भन्छन्, त्यतातिर नजाउँ, फेरि राजनीति त्यो दोष त्यो लिन हामी चाहँदैनौँ। तर यो ठाउँमा आज सम्भवतः उहाँहरू भइदिएको भए साँच्चीकै मजा नै आउने थियो। आज जनप्रतिनिधिहरू सम्भवतः सबैको उपस्थिति भइदिएको भए मजा आउने थियो। तर गाह्रो पनि हुन्छ अर्को तरिकाले।
तपाईँको त्यो माननीयको पद, त्यो माननीय जस्तो त्यो ट्याग लगाएर यति साँगुरो कोठामा दुई चारजनाको अगाडि बस्नु मजा आउँदैन, किनकि यहाँनिर कुनै हामीले सैलुनको उद्घाटन गरेको होइन, यहाँनिर हामीले कुनै तपाईँको स्कुलको छतको उद्घाटन गरेको होइन, यहाँ कुनै हामीले तपाईँको एउटा मिडियाको उद्घाटन गरेको होइन। यसर्थ जति आउनु भएको छ उहाँहरूप्रति भित्र हृदयबाट नै बोल्नको लागि होइन, मनबाट धन्यवाद दिनु आवश्यक हुन्छ, किनकि उहाँहरूलाई पनि मनोरञ्जनको कार्यक्रममा आज बिदाको दिन जान मन थियो होला नि त हाम्रो अग्रजहरूलाई, तर आइदिनु भयो, हामी यसमा साँच्चीकै खुसी छौँ। र तपाईँहरूको सन्दर्भमा कुरा गर्नुपर्दा साँच्चीकै हृदयबाटै तपाईँहरूको धेरैले त्यो अर्ग्यानिक भन्छ नि, आफ्नोपन त्यो तपाईँहरूमा देखिएको छ। अब केही मित्रहरूले बोल्नु भएको छ यहाँनिर जुन रेगुलर प्याटर्नमा आउने, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, होइन, हृदयमा इमान्दारी, यो त तपाईँको पब्लिक स्पिकर नेपालमा एकजना भाइले बोलेको कुराहरू होइन। आउने बित्तिकै स्टेजमा तपाईँको के भयो त भन्दाखेरि त्यो हुँदैन बिहान मिरमिर तारा, रेगुलर नयाँ सृजनात्मक बनाउन। अन्य पनि केही कुराहरू छन् जुन पब्लिक स्पिकर नेपालबाट हुबहु रूपमा होइन दुई चारवटा वाक्यांशहरू आएका छन्, यसलाई सम्भवतः उहाँले नोट गर्नुभएको छ होला हाम्रो आदरणीय जजहरूले। यस्ता कुराहरूमा सोच्नुपर्छ जस्तो लाग्छ, किनकि धरानमा नेता जन्मेन, नेतामा नै भएनन् धरानमा, होइन, धरानमा तपाईँको बौद्धिक किसिमको कार्यक्रम नै भएन। धरानमा 365 दिनमा अर्बौँ रुपियाँको चाहिँ खर्च हुन्छ, सबै मनोरञ्जनात्मक किसिमको कार्यक्रम हुन्छ, शिरमा कफन बाँध्ने त्यो अनेक प्रकारको किसिमको ताजहरूमा हुन्छ। तर वास्तवमा बौद्धिकता उत्पादन गर्न भएन भनेर जुन हामी भन्छौँ, यो एउटा सुरुवात हो, त्यो त सरले गरिराख्नु भएको छ। मेरो गुरु भनेर होइन, उहाँको विद्यार्थी भनेर होइन, यो कार्यक्रम साँच्चै नै यति बेला जोडिनु पर्थ्यो र होइन, मेगा रेडिकल चाहिँ लाइट प्रोग्राम हुनुपर्थ्यो होला, ज्योति चाहिँ रेडिकल लाइट प्रोग्राम हुनुपर्थ्यो होला, या त कुनै ठुल्ठुलो चाहिँ तपाईँका स्कुल कलेजहरूको चाहिँ आउनु पर्थ्यो होला, तर त्यो छैन। तपाईँको यहाँ त मनोरञ्जनको कार्यक्रममा जुन कार्यक्रमलाई त्यसै पनि विदेशी रक्सीले प्रायोजन गरेको छ, त्यही कार्यक्रममा मात्र सम्भवतः कलेजको पनि ब्यानर तिनीसँगै मिसिएको देख्न पाइन्छ। यहाँ त रक्सीले प्रायोजन गरेको छैन, सम्भवतः यो देखिँदैन, यस्तो यो भोलिको दिनमा पनि देखिँदैन। र अलिकति आफ्नो बारेमा थोरै बताउन चाहन्छु। गणतन्त्र एफएमको एउटा सिकारु विद्यार्थी हो, अग्रजहरूबाटै सिक्दैछु अहिलेसम्म पनि, बोल्न त्यस्तो जानेको केही पनि होइन, कनिको थिएँ, दुई चारवटा फुल स्टप र तपाईँको कमालाई चाहिँ चिचोल्न जान्दैछु भर्खरै मात्र। र रेडिकल लाइट भइसके पश्चात तपाईँहरूलाई टिकटक र पब्जीमा मात्र देख्न चाहिँ नपाउँ हामीले। तपाईँलाई हामीले रेडिकल लाइट भइसके पश्चात, यहाँ उपस्थित जनाइसके पश्चात त्यो गजुरमुखी अगाडि जुन देखिएको खाल्डो छ नि, तपाईँले प्रश्न गर्नुहोला, यत्रो महिना दिनसम्म लाग्छ जब यति ठाल चाहिँ खाल्डो पूर्णको निम्ति भनेर प्रश्न गर्नुहोला। भानुचोकको टोयलेट बेलुका 8 बजे बन्द भइरहँदा नेपालमा खुल्ला दिशामुक्त क्षेत्र यसरी घोषणा गर्न सकिन्छ, नगरपालिकामा हुन्छ भनेर प्रश्न गर्नुहोला। तपाईँको फेसबुकमा त्यो कुरा हेर्न पाऊँ, किनकि सामाजिक सञ्जालमा सक्रिय भएको हुनाले यति मात्र बोल्छु, यहाँभन्दा धेरै बोल्दिनँ। कसैको मनमा साँच्चीकै चोट परेको छ भने क्षमा प्रार्थी अहिले नै हुन चाहन्छु। भन्दै हामीले वैशाखमा एक्सन नेपालबाट नयाँ एउटा प्रोग्रामको पनि लन्च गर्दैछौँ। त्यसको लागि हामीले यहाँबाट होइन, किनकि हामीले यहीँकै माटोमा गर्ने हो, आफ्नै माटोमा गर्ने हो, तर त्यसको लागि हामीले कुनै ठाउँमा साझेदारी गर्दैछौँ। सम्भवतः यहाँनिर माग्नु नपरोस्, यति नै भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
मेरा विचारमा शहीद भन्नाले देश र जनताका बैरी दुश्मनलाई ललकार्दै शिरमा गोली, छातीमा बम, हत्केलामा जीवन र मृत्युको दोषापूर्ण क्षणलाई लिएर मृत्युको मुखमा जानुभन्दा एक सेकेन्ड अगाडि पनि आफ्नी श्रीमती, छोराछोरी, बिल्डिङ, घर र यस आरामलाई त्यागी राष्ट्रको अस्तित्व, अस्मिता र स्वाधीनता र स्वतन्त्रतालाई बचाएर राख्नका लागि हाँसी हाँसी फाँसीमा जान तत्पर रहेका, आफ्नो सर्वस्व बलिदान गरी देशको मुहारमा परिवर्तन ल्याउन सक्ने सशक्त क्षमता भएका, प्रजातन्त्र र नागरिक मौलिक अधिकार प्राप्तिका लागि जनआन्दोलनमा उत्रिँदा शहादत प्राप्त गर्ने नेपाली आमाका वीर घाइते छोराहरूलाई नि शहीद भनिन्छ। याद गर्नुहोस् है, संसारको जतिसुकै बहुमूल्य वस्तु भए पनि मेरा देशका शहीदका त्याग र बलिदान र शहीदका सपनालाई तुलना गर्न सकिँदैन। तुलना गर्नु त केवल धृष्टता मात्र हुन जान्छ। अब लागौँ समृद्धितर्फ। मेरा विचारमा समृद्धि भन्नाले देशमा रहेका र देशभित्र भएका स्रोत र साधनहरूको समुचित प्रयोग गरी देशलाई विकासको गतितर्फ दौडाउने एउटा महत्त्वपूर्ण आधारलाई नि समृद्धि भनिन्छ। शहीदहरूको त्याग र बलिदानबाट देशमा प्रजातन्त्र र नागरिक अधिकार, मौलिक अधिकार प्राप्त गर्न सक्यो भने मेरा विचारमा शहीदको सपना पूरा गर्ने हो भने देशलाई समृद्ध बनाउन पनि अवश्य सकिन्छ। देशलाई समृद्ध बनाउने खण्डनमा शहीदले विभिन्न सपना देखेका थिए। तीमध्ये शहीदका विशेष सपना रहेका छन्, जातिलाई छिया नबनाऊ, विदेशी प्रलोभनमा नपर, जे गर्छौ राष्ट्रहितको लागि मात्र गर र राष्ट्रलाई बचाउने काम मात्र गर, रणभूमिको लाज बचाऊ भनी शहीदले सपना देखेका थिए। ती सपना आज हामीले पुरा गर्न सकिरहेका छौँ या छैनौँ भन्ने कुरालाई हामीले चिन्तन गर्न जरुरी छ, मनन गर्न जरुरी छ। सभाध्यक्ष महोदयज्यू, मेरो देशको विडम्बना यहाँनिर आएको छ। मेरो देशमा रहेका जनताहरू साम्राज्ञी लक्ष्मी शाह र अनमोल केसीको किन ब्रेकअप भयो जान्न चाहन्छ, तर शहीदका सपना के थिए र समृद्धि कसरी आउँछ जान्न चाहँदैन। यसको कारणले गर्दा मेरो देशमा मलाई लाग्छ कहिल्यै समृद्धि आउन सक्दैन। शहीदका सपना पुरा गर्नका लागि आज हामीले सकिरहेका छौँ? अवश्य पनि मलाई लाग्छ सकिरहेका छैनौँ। शहीदले भनेका थिए जातिलाई छिया नबनाऊ, तर मेरो देशमा दिन 2 गुणा र रात 4 गुणा गरी गाउँ गाउँमा र ठाउँ ठाउँमा जातीय विभेद भइरहेको छ। विदेशी प्रलोभनमा नपर भनेर शहीदले देखेका सपनालाई लत्याएर मेरो देशका युवा जनशक्तिहरू दिनदिनै अर्काको देशमा गएर गुलाम गरिरहेका छन्। तिनै पसिनाका धारा सायद मेरो देशमा बगेको थियो भने मलाई लाग्छ शहीदका सपना पनि पुरा हुन्थ्यो र देशमा समृद्धि पनि भित्रिन सक्थ्यो। शहीदले भनेका पनि थिए, जे गर्छौ राष्ट्र हितका लागि मात्र गर, तर व्यक्तित्वहरू आज आफ्नो हितका लागि काम गरिरहेका छन्, राष्ट्रिय स्वार्थलाई पर राखेर आफ्नो स्वार्थलाई अँगालिरहेका छन्। यसले गर्दा मलाई लाग्छ शहीदका सपना पुरा भएका छैनन्। यसको कारणले गर्दा हामीले शहीदहरूको सपनालाई पुरा गर्न सक्नुपर्दछ। जब हामीले शहीदका सपना पुरा गर्न सक्छौँ तब मात्र देशमा समृद्धि भित्रिन सक्छ अनि मात्र मेरो देशको मुहारमा परिवर्तन आउन सक्छ। शहीदले आफू फाँसीमा लाग्दा लाग्दै र आफ्नो बलिदान चलाउनु अघि देशका लागि समृद्ध बनाउन देखेका सपनाहरूमा शहीदले एक दोहा पनि भनेका छन्, फलामको सिक्रीले बाँधिएर आँसुले प्यास मेटिरहेछु, फलामको सिक्रीले बाँधिएर आँसुले प्यास मेटिरहेछु, नेपाल समृद्ध होला कि भनी म नेपालको छोरो सपना बुनी बलिदानको पक्षमा बसिरहेछु। फलामको साक्लाभित्र बाँधिएर पनि पानीको प्यास लाग्दा पनि आँसुले प्यास मेटेर नेपालको मुहार परिवर्तन गर्नका लागि ती शहीदहरूले आफ्नो घाँटी त्यत्तिकै फाँसीमा चढाएका होइनन्। मेरो देशको मुहार परिवर्तन र देशलाई परिवर्तन गर्नका लागि शहीदले चढाएका फाँसीको आज खोइ कहाँ सम्मान भएको छ? खोइ आज हामीले कहाँ मनन गर्न सकेका छौँ, कहाँ चिन्तन गर्न सकेका छौँ, शहीदका सपना कहाँ पुरा गर्न सकेका छौँ? म विद्यार्थी भएको नाताले एक प्रश्न चिन्ह खडा गर्न चाहन्छु। तिनै शहीदको त्याग बलिदानको रगतको खोलाबाट सजिएको नेपालमा रहेको संविधानको कुन चाहिँ धारा र उपधारामा शहीदका सपनालाई विस्तृत रूपमा व्याख्या गर्न सकिएको छ? शहीदका सपना हाम्रो व्यवहारमा लागू गरेर समाजलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा किन नीति र नियममा सरकारले तर्जुमा गर्न सकेन? यसको कारणले गर्दा आज मेरो देशमा समस्या सृजना भइरहेको छ। म अन्त्यमा के भन्न चाहन्छु भने शहीदका सपना पुरा गर्नु हामी एक नागरिकको मात्र कर्तव्य होइन, देशभरि रहेका 3 करोड नेपाली जनताको कर्तव्य हो। हाम्रो काँधमा शहीदको सपना पुरा गर्ने जिम्मेवारी, देशलाई उज्जवल र समृद्ध बनाउने नयनमा देशको भविष्य बोकेर हामी अगाडि बढ्न सक्नुपर्छ। शहीदका सपना पुरा गर्न अब हरेक चियाका चुस्कीमा फोकटका गफ होइन, शहीदको त्याग र बलिदानलाई सम्झन सक्नुपर्छ। हामीले खाने प्रत्येक गाँसमा अब स्वाद होइन, शहीदको सपनालाई मनन गर्न सक्नुपर्छ। बेलुकाको निदरीमा अब मिठो सपना होइन, शहीदको सपनालाई सम्झिन सक्नुपर्छ। दिनभरिमा बिताएको दिनचर्यामा अब विलासितका काम होइन है, शहीदका सपना पुरा गरी देशलाई समृद्ध बनाउनतर्फ लाग्नुपर्छ। त्यसको लागि तपाईँको पनि जरुरी छ, मेरो पनि जरुरी छ। आउँदा सन्ततिलाई पनि हामीले शहीदको सपनाको बारेमा र शहीदका बारेमा ज्ञान दिनका लागि हामी नै अहिले जागरुक हुनुपर्छ, नभए भोलिका दिनमा सन्ततिलाई शहीद दिवस कहिले हो पनि बिर्सिन सक्छन्। त्यस कारणले गर्दा आजैबाट उठौँ, लागौँ, जागौँ, नजागेकालाई जगाउँ, जागेकालाई शहीद सम्मान गर्नतर्फ लागौँ। धन्यवाद। जय देश, जय शहीद।
होस्, हो युवा हो, अब अगाडि बढ्ने पालो हाम्रो हो। अब हामी नबढे को बढ्ने? अब हामी युवाहरूको नै एउटा मुख्य भूमिका रहेको छ। आज नेपाल जस्तो राष्ट्रमा विभिन्न शहीदहरू जन्मिए, शहीदहरू हामी अहिले पनि शहीदहरूलाई सलाम गर्छौँ, तर खोइ त त्यो शहीदको भावना, खोइ त हामीमाथि रहेको त्यो शहीदप्रतिको सम्मान, त्यो जाहेर हुन्छ त केवल हाम्रो फेसबुक र इन्स्टाग्रामको पेजमा। महोदय अगाडि आउनुहोस्, बढ्नुहोस्, अगाडि ल्याउनुहोस् आफ्नो शहीदको भावना। म के भन्न चाहन्छु भने हामी युवाहरूको एउटा मुख्य भूमिका रहेको छ। के छ भूमिका भन्दाखेरि हामी युवा हौँ। युवा भनेको आज देशलाई ढाल्न सक्ने शक्ति भएको हामी युवा हौँ। आज हामी युवाहरू भ्रष्टाचारी विरुद्ध लड्न सक्छौँ, जनहितको विरुद्ध रहेको सरकारको विरोधमा पनि हामी बोल्न सक्ने क्षमता राख्दछौँ।
आज विश्वको अगाडि हामी गर्वका साथ भनिरहेका छौँ कि हो, म नेपाली हुँ, हाम्रो आफ्नै पहिचान छ अनि आफ्नै चिनारी छ, कारण ती शहीद हुन्। ती महान आत्मालाई मेरो कोटी कोटी प्रणाम। आजको दिनमा हामीले आफ्नो समृद्धिको यात्रालाई अघि बढाउनको निमित्त शहीदको सपनाको अनुरूप चल्न अत्यन्तै जरुरी छ, किनकि समृद्धि भन्नाले सम्पन्नता, खुसी अनि सन्तुष्टिलाई बुझिन्छ। आखिर के थियो त शहीदको सपना?
कुनै पनि नेपाली नागरिकलाई घाँस, बाँस अनि कपासको अभाव नहोस्। कुनै पनि नेपाली नारीको इज्जत अनि अस्मितामा दाग नलागोस् अनि सत्यको सधैँ जित होस् र यो स्वाभिमानी शिर कहिले नझुकोस्। हो, यही हो हाम्रो शहीदको सपना। तर विडम्बना, विडम्बना महोदय, आज देशको माननीय पदमा रहेका व्यक्तिद्वारा उनीसँगै काम गर्ने कर्मचारी, महिला कर्मचारी सुरक्षित छैनन्। कछुवाको चालमा हाम्रो देशको सिमाना मिचिँदै गइरहेको छ। नाकाबन्दी तथा विभिन्न कुराको नाममा हामीमाथि दबाव आइरहेको छ, तर पनि हामी हातमा दही जमाएर अनि कानमा तेल लगाएर बसिरहेका छौँ। आखिर हामी कहिले उठ्ने त? सपनामा देख्छौँ हामी आफू महान भएको, सबैजना आफू अगाडि झुकिरहेको, तर विपनामा हामी महानतालाई नै बिर्सन्छौँ। अब हामी उठ्न जरुरी छ महोदय। अब धनी झन् झन् धनी अनि धनी अनि गरिब झन् झन् गरिब हुनु हुँदैन। सबैजनालाई समान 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 रूपले समेटेर अगाडि लग्न अत्यन्तै जरुरी छ। अब यो छातीलाई पहरा जस्तो बनाउन जरुरी छ। यो शिर सगरमाथा जस्तो अटल हुन जरुरी छ। अनि यो मन लाइट अफ एसिया गौतम बुद्धको जस्तै असल, शान्त अनि निश्चल हुन जरुरी छ। भनिन्छ नि, हामी नेपाली विश्वभन्दा 20 वर्ष पछाडि चलिरहेका छौँ, तर यदि हामीले शहीदको सपनालाई अँगालेर त्यसमाथि काम गर्ने हो भने सायद मेट्रो ट्रेनमा चढेर सरर धरानदेखि विभिन्न देश पुग्ने हाम्रो सपना चाँडै पुरा हुनेछ। आया नभनिकन हाम्रो अपरेसन सकिनेछ र त्यसलाई पुरा गर्नको निमित्त हामी सबैजनाले सँगै मिलेर अगाडि बढ्न जरुरी छ, जसको कारण हामी आफ्नो वास्तविक मुस्कान हाँस्न सक्छौँ अनि सबैको अगाडि आफ्नो बारेमा आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। र यसका लागि हामी सबैजना सँगै मिलेर यो अभियानमा अगाडि बढ्न जरुरी छ।
झर्दैन पात हावा नचलेको भए, हुँदैन शान्त शहीदले बलिदान नदिएको भए, देशको माया भएर कति सपुत मरेर गए, स्वार्थी मन नभएर वीरले रगत चढाएर गए। जसले आफ्नो जीवनलाई बलि दिन्छ उही अमर बन्दछ भन्दै आफ्नो समाज र देशको लागि लड्ने र लड्दा लड्दै मर्ने ती शहीदहरू बाँचेर मर्न होइन, मरेर बाँच्न चाहन्थे। जननी जन्मभूमि स्वर्गदपि गरियसी भन्दै आफ्नो देशको माटोको रक्षाका लागि मात्र होइन, देशवासीका प्रजातान्त्रिक हक र अधिकारको लागि लड्ने ती शहीदहरू हाँसी हाँसी फाँसीका माला वरण गरेका छन्, तर देशको अस्मिता हरण हुन दिएका छैनन्। राणाकालीन निरङ्कुशताका विरुद्ध लडेका शहीदहरूले हाम्रो माटोको लागि लडेका छन् र त्यो तिनीहरूको आलो रगतले हाम्रो देशको अङ्ग प्रत्यङ्ग भिजेको छ। जुन समयमा सरकारको सामु उभिन नै भयावह अवस्था हुन्थ्यो, त्यो समयमा आफ्नो देशको लागि र आफ्नो जनताको प्रजातान्त्रिक हकको लागि उनीहरूले आफ्नो ज्यान उत्सर्ग दिएका छन्। त्यसैले उनीहरूलाई मेरो सलाम छ। त्यो बेलामा उनीहरूले बलिदान नदिएको भए आज हामी कसैको गुलाम भएर बस्नु पर्थ्यो होला। आफू मरेर देश बाँचोस् भन्ने उनीहरूको चाहना थियो। देशबाट दासत्व हटाउन, नागरिकलाई कैदीबाट मालिक बनाउन, स्वतन्त्रतापूर्वक हक र अधिकारको उपभोग गर्न पाउन, शिक्षाको उज्यालो हरेक घरमा पुर्याउन पाउन, जनतालाई समाजमा भएका अहिंसा र हिंसा र पीडाबाट मुक्त गराउन, स्वाभिमानी भएर देशमा बाँच्न पाउन, यी सबै शहीदहरूका सपना थिए। नेपालमा प्रजातन्त्र आए पनि के हामीले त्यो शहीदहरूको सपना र सङ्घर्षको मान राख्न सकेका छौँ त? कदापि छैनौँ। जो गर्जन्छ त्यो वर्षन्दैन भने चाहिँ देशभक्तका चर्का चर्का नारा लाउँदैमा कोही देशभक्त हुन सक्दैन। शहीदहरूको सम्मान वर्षमा आजको एक दिन हुन्छ, तर अरू दिन त्यो रगतको मूल्य कहाँ गयो? शहीदहरूले आफ्नो रगतको खोलो बगाएर समृद्ध राष्ट्र बनाउने जुन सपना देखेका थिए, के आज हामीले त्यो सपना पुरा गर्न सकेका छौँ त? हामी जहिले समृद्ध राष्ट्र बनाउन जहिले नेताको मुख ताक्छौँ, हामी किन आफै हातेमालो गरेर अघि बढ्न सकिरहेका छैनौँ त? महोदय, स्वर्णिम राष्ट्रको सपना देख्ने शहीदहरूलाई हामी आङसिरिङ्ग हुने इतिहासमा भेट्टाउँछौँ। नेपालको गौरवमय इतिहासको पत्र पत्र पल्टाउँदा हाम्रो माटोको लागि मर्न नहिचकिचाउने 70 वर्षे भक्ति थापाको गौरवपूर्ण गाथा पाउँछौँ। हामी राष्ट्रघाती सुगौली सन्धि विरुद्ध आवाज उठाउनुपर्छ भन्ने अमर सिंहका अमर गाथा पाउँछौँ। हाम्रो नालापानी किल्लामा अद्भुत साहस प्रदर्शन गर्ने वीर बलभद्रको व्यथा पाउँछौँ। यसको असर हाम्रो देशको माटोले हामीलाई गर्वैदेखि योद्धा र परिवेशले सङ्घर्षशील बनाएको छ। महोदय, आज जब हाम्रो भारतले हाम्रो लिम्पुवाधुरा, कालापानी जस्ता ठाउँहरूमा देखादेखी कब्जा गरिरहेछ, तर पनि हाम्रो सरकार मूक दर्शक भएर बस्दछ। त्यस विरुद्ध हतियारले लड्न नसके पनि उनीहरूले त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर किन गर्जन सक्दैन त? आफ्नो आङमा चरेको जुकोलाई निमोट्ने आँट किन गर्न सक्दैन सरकार? त्यसै त यिनीहरू देशका लागि कोरोना भाइरस जस्तै भइसकेका छन्। यसमा जनता आक्रोशित छ, आफ्नो माटोको लागि मर्न पनि तयार छ। त्यस्तै वीर नेपालकी छोरी म पनि यसमा यो सङ्ग्राममा होमिन तयार छु, मर्न तयार छु। हामीले वीर शहीदहरूको अखण्ड र समृद्ध राष्ट्र बनाउने सपनामा कटिबद्ध रहनु छ। बुद्धको जन्मभूमिमा हामी अहिंसाका पुजारी हौँ, त्यसैले शान्तिपूर्वक बाँचौँ र बाँच्न देऊ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ। हो, त्यस बेला रगतको खोलो बगाउन जरुरी थियो होला, तर आज समय र परिस्थितिको माग अनुसार हामीले हाम्रो ज्ञान, बुद्धि, पसिना र सिपको सही उपयोग गरेर शहीदहरूको समृद्ध राष्ट्र बनाउने यात्रालाई हामीले पुरा गर्नुपर्छ। यो भन्दै गर्दा म एउटा गीत मनन गर्न चाहन्छु। हे वीर हिरा अघि सरी नहटाई पाउरती भरी, यो मातृभूमि नेपालको भई वीर पराक्रमी सन्तति। यो भन्दै गर्दा झिङ्गी कटक जाई कटक नगर्नु, झिङ्गी कटक गर्नु भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हृदयङ्गम गर्न अपरिहार्य छ।
विक्रम सम्वत 1779 मा पृथ्वीनारायण शाहद्वारा सुरु भएको एकीकरणको यात्रा पछाडि ससाना छरिएर बसेका राज्यहरू जब सिङ्गो नेपालमा परिवर्तन भए, झुकेन चन्द्र सूर्य त हाम्रो संसारको कुनै शक्तिको अघि, हारेर गए दुश्मन दिशारा नेपाली वीरभक्तिको अघि। यस पालादेखि ती सम्पूर्ण नेपाली नागरिक जसले आफ्नो जीवनको परवाह नगरिकन नेपाल र नेपाली जनताको हितको लागि आफ्नो ज्यानको बलिदान दिए, उनीहरूलाई हामी शहीद भनेर चिन्छौँ। नेपालमा यस्ता थुप्रै व्यक्तित्वहरूको जन्म भएको छ जसले समृद्ध नेपालको सपना देख्दथे, तर विडम्बना जसले समृद्ध नेपालको सपना देख्दथे उनीहरूलाई आज हामी शहीदको नामले चिन्दछौँ। राजतन्त्रपछि निरङ्कुश जहनीय राणा शासनको उदय पश्चात, प्रजातन्त्रको उदय पश्चात पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था हुँदै हुँदै 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना गरी 2062-63को जनआन्दोलनपछि नेपालमा गणतन्त्र आयो। यस 50-60 वर्षको अवधिमा धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द जस्ता कैयौँ व्यक्तिहरू शहीद हुन पुगे। तर उनीहरूले सजाएको सपना केवल सत्ता प्राप्तिको निम्ति नेताहरूको भाषणमा मात्र सीमित भई उनीहरूको सपना केवल सपना नै रहन पुग्यो। हामी आफ्नो स्वतन्त्रताको बडो देखाउँछौँ, भन्छौँ आजसम्म कसैको अघि झुक्नु परेको छैन। तर हाम्रो प्रिय छिमेकी राष्ट्रले केवल 2 महिना नाकाबन्दी गर्दा नेपालमा मचेको भद्रगोल सम्झन्छु जब, तब अचम्म लागेर आउँछ मलाई र आफैलाई प्रश्न गर्छु, के नेपाल साँच्चै स्वतन्त्र देश हो? अझ दुःख लाग्दो कुरा त त्यही प्रिय छिमेकी राष्ट्रलाई खुसी पार्न त्यहीँको विषादी निल्न बाध्य छौँ हामी नेपाली सर्वसाधारणहरू। बरु मच्छरले रगतको महत्त्व बुझ्यो होला, तर निष्ठुरी हामी नेपालीले बुझ्न सकेनौँ। त्यसैले पहिले अरुणमा शहीदका रगतका छहराहरू बग्थे, अहिले प्लास्टिकका झोलाहरू बग्छन्। हुँदैन बिहान मृत्युमा तारा ठरेर नगए, बन्दैन मुलुक दुई चार शहीद मरेर नगए। आज माघ 16 गते शहीद दिवसको दिन यो कवितांश धेरै सुन्न पाइरहेको छु र जब जब यो कवितांश सुन्छु म दुःख लागेर आउँछ मलाई र सम्झन्छु समृद्ध नेपालको सपना देख्ने केही व्यक्तिहरू अनन्त निन्द्रामा निदाइरहेछन् त केही व्यक्तिहरू आनन्द निन्द्रामा निदाइरहेछन्। आज।
वयम राष्ट्रे जागृयाम। देश प्रेमले लिप्त भई गुन्जायो सडकमा नारा, जागरुक तुल्यायो हामीलाई बिउझाई चेतनाले सारा। लोकतन्त्रको देखि सपना बगायो रगतको धारा, परिवर्तन ल्यायो धरामा स्वयं गगनको बनी तारा। आफ्नो अन्तिम साससम्म पनि राष्ट्रको नाम जपेर हाँसी हाँसी दुश्मन वा राज्य सत्ताबाट गोली खाएर आफ्नो प्राणको आहुति दिने ती अमरवीर देशभक्तहरूलाई हामी शहीद भन्छौँ। एउटी आमाले त आफ्नो मातृवात्सल्यको सुखद अनुभूति गर्दा प्रसवकालमा रगत छछल्काउँछिन् भने कैयौँ वर्षदेखि जकडिएको राजसत्तालाई नै आमूल परिवर्तित गर्ने चेष्टा राख्दा कति रगत बहे होलान्। यही बलिदानी रगतको नाम हो शहीद। उनीहरूको सपना भनेकै हाम्रो देशको झन्डामा रहेका चन्द्र र सूर्यमा कहिले ग्रहण लाग्न नदिएर यो मुलुकलाई अनन्तसम्म स्वाधीन र सार्वभौम राख्नु हो। उनीहरूको सपना भनेकै हामी नेपाल आमाको सन्तानको अधिकारमा कुनै शासक वा शोषकको आँखा नलागोस् र कोही यहाँ भोकै नमरोस् भन्नु हो। इतिहास पल्टाएर हेर्दा अधिकारविहीन राणा शासनको विरुद्धमा जनतालाई जागरुक गरेको भन्दै 1933मा लखन थापालाई मारियो त यही क्रममा 1997मा देशद्रोहको मुद्दामा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्द कसैलाई गोली हानेर मारियो त कसैलाई फाँसी दिएर। यति मात्र नभएर 62-63को जनयुद्धको बेला हाँसी हाँसी गोली थापेर अहिलेसम्म अचेत अवस्थामा रहेका मुकेश कायस्थ पनि जिउँदा शहीद हुन्। यिनै शहीदहरूको बलिदानले गर्दा नै हामीले निरङ्कुश राणा शासनदेखि लिएर पञ्चायती व्यवस्थालाई चिरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेका हौँ। तर अहिले शहीदहरूको सपनामा नै ठेस पुग्ने गरी शहीद शब्दको अवमूल्यन भइरहेको छ। अहिले चान्चुने आन्दोलनमा परेर ज्यान गुमाउने ती कैयौँ रमिते र चम्चेहरूलाई पनि हामी 10 लाखसँग शहीद शब्द उपहार स्वरूप गाँस्न पुगिसकेका छौँ। असल मानेमा त चेतनाका पुञ्ज, निष्ठाका सगरमाथा र अदम्य साहसी परिवर्तनका संवाहक हुन् हाम्रा शहीद, जसका सपना पुरा गर्दा मात्रै समृद्धि सम्भव छ। उनीहरूको सपना कुनै खोक्रो सिद्धान्त होइन, व्यवहार हो, आदर्श होइन, यथार्थ हो, कृत्रिम विचार होइन, साझा भावना हो र यसको परिपूर्ति नै समृद्धिको आधार हो। समृद्धिको सवालमा राष्ट्रमा कायम भएको सुख, शान्ति, शिक्षा, स्वास्थ्य आदि जस्ता सुविधाजनक भौतिक विकासको साथै आध्यात्मिक सन्तुष्टिबारे बुझिन्छ। समृद्धि तब सम्भव हुन्छ जब हामीले शहीदको सपना पुरा गरेर हाम्रो देशले कुनै दात्री मुलुकबाट अब दान पाउने आशा छोडेर आफ्नो स्वाधीनता धितोबाट फुकाउँछ र आफ्नै स्रोत र साधनको प्रयोगले समृद्धिको बाटो बनाउँछ। समृद्धि तब सार्थक हुन्छ जब हाम्रा हाजमोला जस्ता जे आउँछ मज्जाले पचाउँछ भन्ने नेताहरूले यहाँका राष्ट्रिय सम्पदालाई रित्याएर केवल आफ्नो ढुकुटी भर्न बन्द गर्छन् र यहाँका भोकाहरूको पेट भर्छन्। समृद्धि तब सार्थक हुन्छ जब शीतलहरमा परेर कठ्याङ्ग्रिएका ती गरिबहरूको नाङ्गो शरीरको साथ अब उनीहरूको राष्ट्रियता मर्दैन। यहाँ समृद्धिको यात्रा तब सुगम्य छ जब शहीदको बलिदानले आर्जेको हाम्रो मौलिक हक र अधिकारलाई हामीले समयसँगै सही संरक्षण र सदुपयोग गर्छौँ र कुनै शोषण र उत्पीडन भएको विरुद्धमा त्यसबारे आफ्नो आवाज उठाउन सक्ने हिसाबले शिक्षाको ज्योतिले चहकिलो बन्दै जान्छौँ। आज मेरी नेपाल आमाको छातीमा छिमेकीले टेकेर हाम्री लिपुलेख र कालापानी मिच्न लाग्दा शहीदको सपना तब साकार हुन्छ जब राष्ट्रिय सहमति कायम गर्न सकेको यस सरकारले भूमि फिर्ता ल्याउँछ र समृद्धिको दरो जग बनाउँछ। समृद्धिको यात्रा तब सार्थक छ जब हामी सम्पूर्ण विदेशमा पलायन भएका नेपाली नागरिकहरू भूमिमा फर्कन्छन् र यही हलो कोदाली जोतेर अन्य विकासमूलक काम गरेर नयाँ नेपालको इतिहास रच्नेछन्। र निष्कर्ष स्वरूप हामीले हाम्रा शहीदहरूलाई कुनै जाति, धर्म र सम्प्रदायको रूपमा विभाजित नगरी उनीहरूले देखाएका समगच्छध्वं संवदध्वंको बाटोमा लागेर मात्र समृद्धि पाउन सकिन्छ। र अन्त्यमा शहीदको सम्झनामा भूपी शेरचनका यी दुई लाइन: हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदका प्यारा ती लासले धिक्कारला भन्दै हामी सम्पूर्णले शहीदको बलिदानलाई मनन गरेर त्यसको अधिकार जुन हामीले पायौँ त्यसलाई मात्र।
जसले आफ्नो ज्यानको परवाह नगरी नेपाल र नेपाली जनताको स्वतन्त्रता र हक अधिकारको लागि लड्छ, सङ्घर्ष गर्छ र रगत बगाउने ती सम्पूर्ण सपुतहरू नै शहीद हुन्। र समृद्धि भनेको हरेक क्षेत्रको विकास र सम्पन्नता हो। महोदय, राणाहरूको जहानिया शासनकालको पर्खाललाई भत्काउँदै र शाहवंशीय शासनकालको क्रूर दमन र विभेदको साङ्लालाई चुराउँदै आज हामी प्रजातन्त्र र लोकतन्त्रको सागरमा स्वतन्त्र भएर पौडी खेलिरहेको छौँ। नेपाल आमालाई इतिहासको प्रसव पीडाबाट मुक्त गर्न र नेपाली दाजुभाइ साथी दिदीबहिनीहरूलाई स्वतन्त्रसँग पढ्न, लेख्न र बोल्न पाउने आजको दिन ल्याउनका लागि विगतमा सयौं हजारौं शहीदहरूले आफ्नो ज्यानको आहुति दिएका छन्। संसार नै कब्जा गर्दै अघि बढिरहेको ब्रिटिस साम्राज्यवादको तथाकथित दुर्गन्धित हावालाई समेत यो माटोको सिमानाभित्र छिर्न नदिई लखेट्ने ती वीर गोर्खालीहरूको पसिना र रगतबाट निर्मित हिमाल झैँ अटल यो हाम्रो सार्वभौम मातृभूमि आजसम्म कसैको उपनिवेश बनेको छैन। ती सम्पूर्ण शहीदहरू यो माटोमा नजन्मिएको भए आज हाम्रो राष्ट्रियता नेपाली नभएर अर्कै भइसकेको हुन्थ्यो होला। महोदय, माटोले माग्दैन आफूले दिनुपर्छ भन्ने कुराको आत्मबोध सानै उमेरमा गरेको गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र दशरथ चन्द जस्ता ती वीर नेपालीहरूले नेपाल र नेपालीहरूको हक अधिकार र स्वतन्त्रताका लागि हाँसी हाँसी फाँसी चढ्न समेत तयार भएको कुरा मात्र सुन्दाखेरि पनि मेरो शिर श्रद्धाले निहुरिन्छ। के देशको लागि ज्यान दिनु उनीहरूको रहर थियो होला र? होइन, त्यो एउटा बाध्यता थियो। नेपाल र नेपाली जनताहरूको हक अधिकार प्राप्त गराउनुको लागि गर्नै पर्ने एउटा बाध्यता थियो। उनीहरूले जुन सपना साकार पार्नको लागि आफ्नो ज्यानको आहुति दिए, ती सपनाहरूलाई अब विपनामा बदल्नका लागि हामीले केही गर्ने बेला आएको छ। फुटेर होइन, जुटेर, मागेर होइन, परिश्रम गरेर र विदेश गएर होइन, आफ्नै देशमा बसी बसी हामीले यो सुन्दर देशलाई सिँगार्नु पर्नेछ। महोदय, अब लागौँ शहीदका सपनातर्फ।
जसरी ईश्वर एक मात्र छन्, तर हामी आफ्नो धर्मअनुसार ईश्वरलाई विभिन्न नामले पुकार्छौँ, त्यसरी नै शहीदहरूका हजारौँ सपना थिए, तर त्यो हजारौँ सपनाको एक मात्र मूल भाव भनेको नेपाल र नेपाली जनताहरूको समृद्धि नै थियो। समृद्धि भनेको कुनै एक क्षेत्रको विकास मात्र होइन। समृद्धि भनेको बाटोघाटोको विकास हुँदैमा, बहुसङ्ख्य नेपालीहरू शिक्षित हुँदैमा र दुई छाक मिठो मसिनो खान पाए भन्दैमा समृद्धि हुँदैन। वास्तविक समृद्धि तब मात्र हुन्छ जब हरेक नेपालीको सोच राष्ट्र निर्माणको लागि एक हुन्छ। यहाँ भएको हरेक जात जाति, वर्ग समुदाय, कला संस्कृति, भाषा, हरेक क्षेत्रले एकैसाथ विकासको फड्को मार्न सके मात्र शहीदहरूले सोचेको जस्तो समृद्धिको नजिक हामी पुग्न सक्छौँ। यो देशलाई विकास गर्नको लागि असीमित सम्भावनाहरू बोकेर बसेको वन, जङ्गल, जडीबुटी, जल, जमिन र प्राकृतिक सम्पदाहरूलाई मात्र हामीले प्रयोग गर्न सक्यौँ भने हामी थाहै नपाई समृद्ध बन्न सक्छौँ। तर त्यसको लागि हामीले सक्षम जनशक्तिलाई विदेश पलायन हुनुबाट रोक्नु पर्यो र त्यसको लागि राज्य र सरकारले भित्रै आफ्नो देशमै विशेष कार्यक्रमहरू भित्र्याउन सक्नु पर्यो। आफ्नै देशमा बसी बसी हामी आफ्नो भाग्य रेखा कोर्न सक्छौँ भन्ने कुराको जनचेतना हामीले स्कुली जीवन बिताइरहेको बालबालिकाहरूलाई सानै उमेरदेखि जानकारी दिनुपर्छ। अब जबसम्म वनमा लागेको डढेलो जस्तै ब्रेन ड्रेनको विकराल समस्यालाई रोकिँदैन, तबसम्म समृद्धिको यात्राको अवरोध र तगाराहरू भत्किँदैनन्।
एक दिन शहीद दिवस भनेर माल्यार्पण गरिन्छ अनि बाँकी 364 दिन हातमाथि हात राख्दा राख्दै बितेको पत्तै हुँदैन। ती दिनहरूमा जतिखेर पनि सम्झना आउँछ अनि हामी आज यहाँ आएर बोलिरहेका छौँ नि। तर एउटा कुरा म हजुरहरूमाझ प्रस्ट्याउन चाहे, आज हामी यहाँ बोलिरहेको छौँ, हामीलाई थाहा छ शहीद दिवस माघ 16 गते रहेछ, तर गएर ती विद्यालयहरूमै सोध्नुहोस् न, कसैलाई थाहा छैन माघ 16 गते आज शहीद दिवस पनि हो। सबैलाई थाहा छ त आज सरस्वती पूजा हो। यसरी गइरहेको छ मेरो शहीदहरूको सपना र समृद्धिको यात्रा। यतातिर लम्किरहेको छ, दुःख लाग्छ। आज शहीदहरूको सपनाको साकार गर्ने त होइन, त्यो सपनालाई पछाडि पछाडि लाँदै गर्नेहरू जन्मिएको देख्दा कटक्क खान्छ यो मन। गङ्गालाल श्रेष्ठले मर्ने बेलामा भनेका थिए बाबुलाई, बा मेरा दाजुभाइहरू जिउँदैछन्, म एकजनालाई देशका लागि मर्न दिनुहोस्, म देशका लागि बलिदान दिन चाहन्छु र मेरो मृत्युमा कसैले दुःख नमानिदिनुहोला। यसबाट पनि हामी यो त प्रष्टै थाहा पाउन सक्छौँ कि वीरहरूको एउटै सपना थियो, शहीदहरूको एउटै सपना थियो, मेरो देशको विकास। जुन आज विकास त होइन, के भइरहेको छ म आफै पनि कल्पना गर्न सकिरहेको छुइनँ, थाहा पाउन सकिरहेको छुइनँ के भइरहेको छ मेरो देशमा। रगत बगेको त्यो खोला आज पानी पनि बग्न छोडेको छ। किन, आखिर किन मेरा देशमा ती शहीदहरू आज किन जन्मिँदैनन्? मरेर होइन, गरेर देखाउनु पर्छ। मरेर शहीदले देश जोगाए भन्दैमा हामी पनि होमिन जानु होइन, मर्नलाई होइन, अब हामीले गर्नलाई अघि सर्नुपर्छ। शब्दहरूमा बोलेर आज टुङ्ग्याएर सकिए। मेरो देश आज पछाडि हट्नुको मूल कारणै त्यही हो। समृद्धिको यात्रा त शहीदहरूको एउटा सपना नै थियो। उनीहरूले भनेका थिए नि, जननी जन्मभूमि स्वर्गदपि गरीयसी। यो धारणा त आज सबैलाई प्रश्न थाहा पनि छैन। के लड्छन् मेरो देशका लागि आजका युवाहरू? किन थापिँदैछ युवाका शिरमा ती देशभक्तिका थप्पाहरू? के युवाले नै गर्नुपर्ने हो त सबै काम? यदि सानैदेखि हामी सिकाउँदैनौँ हामी हाम्रा बालबच्चाहरूलाई कि शहीद को थिए, उनका सपना के थिए, देश विकास उनको सपना थियो र समृद्धिको यात्रामा उनीहरू लम्किँदा लम्किँदै मरेका थिए। प्रजातन्त्रको उदय गर्न, राणा शासन जस्तो निरङ्कुश शासनलाई अन्त्य गर्न उनीहरू लागेका थिए भनेर हामीले बुझाउन सक्नु नै सफलता मानिन्छ। त्यसलाई पनि एउटा समृद्धिको यात्रातर्फ लान सक्नुपर्छ। समृद्धिको यात्रामा लागेका ती वीर शहीदलाई मेरो सलाम भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय गोर्खाली।
आफ्नो देश, संस्कृति, अस्तित्वको संरक्षण तथा स्वतन्त्र प्राप्त निम्तिका लागि लागि पर्ने ती सम्पूर्ण जनता जसले देशमा स्वतन्त्रता स्थापित गरे र समाजका भलो गर्ने ती व्यक्तिहरूलाई नै शहीद भनिन्छ। अर्थात् शहीद त्यो हुन् जो मर्दा जाँदाखेरि उनीहरूलाई थाहा हुन्छ कि म मर्न गइरहेको छु, तापनि देश र जनताको भलाइका निम्ति सोचिरहेका हुन्छन् भने समृद्धिको यात्रा भन्नाले सम्पूर्ण जनताहरूको आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक उन्नति होस् भन्ने हेतुले गरिने यात्रालाई नै समृद्धिको यात्रा, उन्नतिको यात्रा भनिन्छ। त्यसै गरी नै म शहीदको सपना र समृद्धिको यात्रा बीचको अन्तर सम्बन्धलाई प्रस्ट्याउन चाहन्छु। आज नेपालका थुप्रै वीर शहीदहरूले नेपाललाई उन्नति प्रगतिको बाटोमा लगाउनका लागि निरङ्कुश जहानीय राणा शासनको अन्त्य गरेर त्यसमा समाहित भई आफ्नो ज्यानको बलिदान दिएका थिए, आफ्नो प्राणको आहुति दिएका थिए। र म भन्न चाहन्छु, आज बहुदलीय प्रजातन्त्रको स्थापना समयमा विभिन्न व्यक्तिहरूले आफ्नो ज्ञात अज्ञात व्यक्तिहरूले, नेपाल आमाका सन्तानहरूले आफ्नो जीवन गुमाएर नेपाललाई आजसम्म यस सब अवस्थासम्म सिर्जना गरेका छन्। अर्थात् हाम्रो यो सुनौलो अवस्था हो, यो पाउनुको कारण ती शहीदहरू नै हुन्। अर्थात् शहीदहरू र उनको सपना र समृद्धिको यात्राबीच एकदमै नै घनिष्ठ सम्बन्ध रहेको छ। अर्थात् शहीदको सपना बिना समृद्धिको यात्रा कल्पना गर्नु पश्चिमबाट सूर्य उदाउनु स्वरूप हो। यिनीहरूबीच एकदमै घनिष्ठ सम्बन्ध रहेको छ। त्यसै गरी नै सभाध्यक्ष महोदय, म शहीदको सपना र अहिले वर्तमान अवस्थाबारे चर्चा गर्न चाहन्छु। शहीदका सपना कोही पनि भोका नाङ्गा र दरिद्र देख्नु नपरोस्, सबैलाई घाँस बाँस र कपास पाउन्, सबैजनाले रोजगारी पाउन्, यही थलोमा माटोको थलोमा अन्न उमारेर आफ्नो पेट भर्न पाउन्। त्यसै गरी नै देशमा राजनीतिक कुशलता आओस्, देशमा कुशल राजनीतिज्ञ होस्, देशमा शान्ति आओस्, समृद्धि आओस्, देशमा भ्रष्टाचारको निवारण होस् भन्ने उनका सपना थिए। तर आज ठिक त्यसका सपना विरुद्ध, उसका विपरीत यहाँ कार्यहरू भइरहेको छ। म भन्न चाहन्छु, ती शहीदहरूको आज परिवारजनहरू उनीहरूको समृद्धिको कहिले दिन आउँछ भनेर कल्पना गरिरहेका छन्। आजसम्म उनीहरूको अनुहारमा परिवर्तन आएको छैन, उनीहरूको आङमा घाम लागेको छैन, उनीहरू समृद्धि देशमा आउने कल्पना गरिरहेका छन्, दिन पर्खेर बसिरहेका छन्। सभाध्यक्ष महोदय, त्यसै गरी नै ती शहीदहरूले सोचेका ती सपनाहरूलाई हामीले साकार गर्न सक्यौँ भने यस धरतीलाई विश्वमा सबैभन्दा उत्कृष्ट देशको रूपमा स्थापित गर्न सक्छौँ। छातीमा बन्दुकको नाल तिर्स्याए हुँदा पनि आफ्नो स्वतन्त्रको नारा लगाउँदै थिए ती शहीदहरू। छातीमा स्वतन्त्रको आस्था बोकेर ती शहीदहरूले बन्दुकको नाल तेर्स्याउँदा पनि गोली खाएर नेपाल आमालाई उजागर गर्न विश्व सामु कसैको अधीनबाट वञ्चित गराउनका लागि अगाडि बढिरहे। अर्थात् उनीहरूले नेपाललाई उकास्न सहयोग गरेका छन्। तर मलाई दुःख लाग्छ जब मधेस स्वराज चाहियो भनेर नेपालैका भूमिमा त्यस्ता व्यक्तिहरूले नेपाल आमाको घाँटी छिनाउने काम गरिरहेको छ। के त्यसैका लागि मेरा शहीदहरूले आफ्ना रगत बगाएका थिए? अवश्य होइन। त्यसका लागि हाम्रा शहीदहरूले आफ्नो रगत बगाएका अवश्य होइन। त्यसैले अब हामीहरूले त्यसको परिणामस्वरूप आज हामीहरूले आफ्नो एकता भङ्ग गरेका छौँ, आफ्नो एकता आफै भङ्ग गरेका छौँ, जसले गर्दा आज भाइ फुटे गवान उठे भने चाहिँ विदेशी हस्तक्षेप भइरहेको छ। उदाहरण काला पानी र लिपुलेखलाई लिन सक्छौँ। त्यसै गरी नै हामी अब शहीदको सपना साकार पार्नका लागि विभिन्न कार्यहरू गर्न सक्छौँ। हामीले देशमा शान्ति स्थापना गर्नु पर्यो, देशमा संस्कृतिहरूको प्रवर्धन गर्नु पर्यो, आफ्नो देशलाई अरू विश्व सामु उजागर गर्न सक्नु पर्यो, देशमा भ्रष्टाचार निवारण गर्न सक्नु पर्यो। त्यसै गरी नै हामीले देशलाई उन्नति प्रगतिको बाटोमा डोर्याउनु छ भने शहीदका सपनालाई नै साकार पार्न सक्नुपर्छ भन्ने कुरा एकदमै विश्वसनीय छ। त्यसै गरी नै शहीदका सपना साकार पार्नका लागि हामी सम्पूर्ण जनताहरू आफ्नो ठाउँबाट उठेर बालकदेखि लिएर वृद्धसम्म आफ्नो जिम्मेवारी वहन गर्नका लागि मनमा इमान्दारी, काममा जिम्मेवारी र मस्तिष्कमा समझदारी लिन जरुरी बेला छ यो। त्यसैले यो कार्य सफल पार्नका लागि हामी सम्पूर्ण देशवासीको नेपाली हुनुमा गर्व गर्नुको एउटा उचित दायित्व पनि हो। यदि हामीहरूले हाम्रो यी अधिकार, हाम्रो यी कर्तव्य बिर्स्यौँ भने इतिहासले धिक्कार्ला, गोली खाएका प्यारा ती लासले धिक्कार्ला, अनि हाम्रो इतिहासले हामीले दिएको यी वरदानहरू भावी पुस्ताको लागि पनि नराम्रो होला। त्यसैले भावी पुस्ताका दिनका व्यक्तिहरूका लागि पनि यो राम्रो बनाउनका लागि हामीहरूले के यो एक निर्भर, लाचार र असमर्थ अर्थात् कसैप्रति भर पर्नुपर्ने राष्ट्र दिएर जाने अवश्य होइन। हामीहरूले आफ्नै खुट्टामा उभिएर सम्पूर्ण जनतालाई विश्व सामु अब उजागर गर्नुपर्ने बेला आएको छ। हामीहरूले यस अब नेपालको शहीदहरूको सपना साकार पार्नका लागि सबैजना आफ्नै ठाउँबाट उठ्नुपर्छ र शहीदको सपनालाई साकार गर्नु पर्यो भने वास्तवमा नै देशको समृद्धि, उन्नति र विकास हुन्छ भन्ने कुरामा कसैको दुईमत छैन। त्यसैले आओ नेपाली, आफ्नो ठाउँबाट उठाऊ र शहीदको सपना साकार पार्नमा लागौ, अनि मात्र भन्न सक्छौ हामी हौ नेपाली, हाम्रो राष्ट्रको निर्माता नेपाली जनता।
देशका लागि प्राण दिने अमर शहीद हुन्, सपना तिनको गराउन पुरा तिर्नला त्यसको गुण। एउटै थियो चाहना हामी सबलाई स्वतन्त्र गराउने, मनमुटु जोडी नेपाली जनहरूमा समृद्धि ल्याउने। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका अध्यक्ष महोदय, मैले मान्नुपर्ने आदरणीय प्रमुख अतिथि तथा यस कार्यक्रमका अन्य ड्यासमा आसीन सरहरू, आज 10 उत्कृष्ट फुलहरूबाट पनि एक उत्कृष्ट फुल छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलहरू, मेरा प्रतियोगी तथा अप्रतियोगी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार।
आज रेडिकल लाइट नेपालद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगिताको अन्तिम चरणमा आफ्नो सहभागिता जनाउन पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी ठान्दछु र यो शुभ अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक कमिटीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब धेरै विलम्ब नगरिकन म आजको विषय प्रवेशको अनुमति चाहन्छु। आजको विषय छ शहीदको सपना र समृद्धिको यात्रा। अध्यक्ष महोदय, आज हामी 104 वर्षे जहानीय राणा शासन, 40 वर्षे शाहवंशीय राजकीय शासन पार गरेर जनताद्वारा जनताका लागि गरिने प्रजातान्त्रिक शासन प्रणालीको स्वाद चाखिरहेका छौँ। इतिहासलाई एकचोटि पल्टाएर हेर्ने हो भने यति लामो समयको कालखण्डमा यस माटोको मुक्तिको लागि सयौँ योद्धा र वीर नेपालीहरूले रगतको खोला बगाएका छन् र तिनै वीर नेपालीहरूलाई हामी शहीद भन्दछौँ। अझै हेर्ने हो भने धर्मभक्त माथेमा दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री जस्ता शहीदहरूलाई महान शहीदको रूपमा लिन सकिन्छ, कारण उनीहरूको देशप्रतिको देशभक्ति र अमूल्य बलिदान जसले देशमा स्वतन्त्रता ल्याएको छ। तर विडम्बना अध्यक्ष महोदय, हिजो देश र जनताको मुक्तिको लागि हरेक नेपालीको लेख्न, पढ्न र बोल्न पाउने हक अधिकारको लागि हाँसी हाँसी मृत्युलाई रोजेका ती तमाम सपुतहरूको सपना आज पुरा त भएको छ, तर केही मुठीभर स्वार्थी र गुट उपगुटको राजनीति गरेर बिना क्षमतामाथि पुगेका ती अधुरोदर्शी नेताहरूको कारणले यति धेरै शहीदहरूको बलिदानबाट प्राप्त भएको प्रजातन्त्र र लोकतन्त्र नै धरापमा परेको पन्छी जस्तो भएको छ। न त मर्न नै सक्छ, न त स्वतन्त्र भएर उड्न नै सक्छ। हिजोको दिनमा जुन हाम्रा सपुतहरूले रगत बगाएका थिए त्यस बेला न गरिब जनताका छोराछोरीहरू सजिलै पढ्न पाउँथे, न व्यवस्थाका विरुद्ध कलम चलाएर लेख्न नै पाउँथे, न सजिलै बोल्न नै पाउँथे। त्यस्तो अवस्थामा पनि जनताहरूलाई सचेत गराउनका लागि लुकी लुकी आफ्नो नाम र पहिचान बदल्दै लेख्न, पढ्न र बोल्न अघि धम्सेका ती महान शहीदहरूको एक मात्र सपना थियो स्वतन्त्रता र त्यसले कोर्ने समृद्धिको गोरेटो। आज हामीले त्यो स्वतन्त्रता पाइसकेका छौँ र अबको युग भनेको नेपाल र समस्त नेपालीको भाग्यरेखा कोर्ने युग हो। सम्भावना नै सम्भावनाले भरिएको हाम्रो देशलाई विश्वको विकसित मुलुकहरूको दाँजोमा पुर्याउनका लागि आधार स्तम्भ खडा गर्ने युग हो। पर्यटन विकासद्वारा देशलाई समृद्धिको गोरेटोमा डोर्याउने युग हो। अध्यक्ष महोदय, अब पनि हामीले हाम्रो हात बाँधेर बस्ने हो भने सक्षम अनि पढेलेखेका युवाहरूलाई विदेशी माटोमा पसिना पोख्न जानबाट रोकेर आफ्नै देशमा रोजगार अवसर नदिने हो भने अनि हातमा हात मिलाएर व्यक्तिगत स्वार्थलाई भुलेर देशको निम्ति केही नगर्ने हो भने ती इतिहास र वीर सपुतहरूको रगतले हामीलाई सराप्नेछ र हामी झन गरिबी र दुर्गतितिर जानेछौँ। अरूले दिएको अनुदान र ऋणको भरमा देश विकास र समृद्धि सम्भव छैन। अध्यक्ष महोदय, यदि हामीमा साँच्चै इच्छा शक्ति हुने हो भने अबको दशकमा यो देशले आफ्नो काँचुली फेर्न सक्छ। त्यसैले यस देशको जनताहरूबाट एक एक रुपैयाँ मात्र उठाउने हो भने 3 करोड जम्मा हुन्छ र त्यसबाट एउटा राम्रो उद्योगको स्थापना गरेर नेपाली जनताहरूलाई रोजगारको अवसर दिन सकिन्छ। यदि 10-10 रुपैयाँ मात्र उठाउने हो भने 30 करोड र 100-100 रुपैयाँ मात्र उठाउने हो भने 3 अरब पैसा सङ्कलन हुन सक्छ। अध्यक्ष महोदय, एकपल्ट, फगत एकपल्ट यसरी आफ्नो घाँस काटेर भए पनि हामीले राष्ट्र निर्माणको अभियानमा सहयोग गर्यौँ र त्यसद्वारा उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने भन्नुहोस् त, के हाम्रा दाजुभाइहरू अरब र मलेसियामा गएर बाकसमा फिर्ता आउनुपर्छ? के हाम्रा छोरीचेलीहरू उमेर नपुग्दै विधवा हुनुपर्छ? के ती सयौँ अबोध बालबालिकाहरू टुरो हुनुपर्छ? पर्दैन अध्यक्ष महोदय, पर्दैन। आफ्नो परिवारसँगै बसेर हामी समृद्ध बन्न सक्छौँ। अध्यक्ष महोदय, समृद्धि भनेको सम्पन्नता हो र कुनै पनि राष्ट्र सम्पन्न हुन र त्यस देशको जनताहरूको घर आँगनमा समृद्धि आइपुग्न पैसा मात्र भएर पुग्दैन। मसँग टन्न पैसा छ तर म बौद्धिक रूपले दरिद्र छु, चारित्रिक रूपले घिरेको छु र मानसिक रूपले सताइएको छु भने म गरिब हो र मबाट त्यो स्वतन्त्रता र समृद्धि दिन प्रतिदिन भागिरहेको हुन्छ र ममा हुने अकाल मृत्युसँगै त्यो हराएर पनि जान्छ।